ल मेरो आमा छ्यामा कान्छी छ्यामा तल हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 दिदुङबाट मेरो कान्छी माइजू आउनु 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 आउनु। अनि डाक्टर रणशेर राई समाधिस्थल डाक्टर खोरिया आउँदै हुनुहुन्छ। कति वर्ष पुग्नुभयो माइजू?
म 79।
ए जे होस्, हाम्रो त अब आपालाई त के पो भन्नुहुन्छ तपाईँ?
दाइ, आमाको दाजु।
उहाँको शालिग र यो डाक्टर रणशेर राई। आउनुहोस् आउनुहोस् खोरिया डाक्टर, यो उहाँ हेर्नुको लागि एकदम उत्सुक हुनुहुन्थ्यो र उहाँलाई आज हामी यो समाधिस्थलमा ल्याएको छौँ। अब यो पारी चाहिँ डाक्टर रणशेर राई समाधिस्थलमा यो पारी शिवालय टोलबाट सस्पेन्सन ब्रिज डिभिजनबाट 3.5 करोडको बजेटमा 266 मिटर लम्बाइ यो बरुवा खोलामा पुल बन्दैछ। यो पुल बनिसकेपछि तलतिर असारी भुसुने जानुको लागि पनि सहज हुनेछ। र यता मासतिर यो दिक्तेल जाने बाटो माथि एउटा दिक्तेल जाने पक्की पुल छ, यता चप्पन जानुलाई पनि सहज हुनेछ। र यो डाक्टर विशेष त डाक्टर रणशेर राई समाधिस्थल डाक्टर खोरियामा जति पनि किराँतीहरू संस्कार अनुसार दाह संस्कार गर्ने ज्यूहरूलाई यहाँ सहज हुनेछ। यसरी लट्ठी टेकेर हिँडेर आउनुभयो, गाह्रो हुनुभयो क्या। लु लु जानुहोस् अब त्यहाँ।
हजुर भन्दा।
लु यो
यता।
डाक्टर रणशेर राई र शरमाया राई मेरो आमा र बाबाको नाममा ठुलो दाजु हिमाल राई र भाउजू डाक्टर सुमाया राईद्वारा यो निर्मित र यो किराँतीहरूको विभिन्न व्यक्तित्वहरूको यो समाधिस्थल छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले एउटा डाक्टर रणशेर राई समाधिस्थल व्यवस्थापन समिति पनि गठन गरेको छौँ र हामीले खाता खोलिसकेको छौँ। हामीलाई केही चन्दा दाताहरू पनि दिने भइसक्नु भएको छ र अब हामी नेपाल सरकार, स्थानीय सरकार र त्यसपछि प्रदेश सरकारसँग हामी सहयोग मागेर यो ठाउँलाई चाहिँ, यो समाधिस्थललाई हामी पर्यटकीय स्थल बनाउने उसमा छौँ। यहाँ आज हाम्रो परिवार यहाँ आउनुभएको छ।
होइन, आधी चाहिँ राखेर होला, छ होला नि।
लगभग 400-500वटा समाधिहरू होला। अब यो खोला चाहिँ अब बर्खामा यति ठुलो आउँछ कि धेरैजनाको ज्यान गइसकेको छ।
यता पनि बाल्ने छ, उता पनि सबै गर्छ।
र
जेठीलाई थाहा छ, जेठीलाई होइन, जमुना थाहा।